हुन्छ। फेरि पनि सबैजनालाई जय जय परमेश्वरलाई धन्यवाद। साँच्ची नै हामी सुन्दर बिहानी सँगसँगै अनि यो सुन्दर बेलुका भन्नुपर्छ। परमेश्वरको इच्छा अनि परमेश्वरको योजनामा हामी खडा भएका छौँ। आमेन। अनि कतिपल्ट हामीले चाहिँ विभिन्न आफ्नो इच्छा, आफ्नो योजनाहरू हामी बनाउँछौँ है, हाम्रो आफ्नो सोचाइ विचार, तर प्रभुको इच्छा र प्रभुको योजना चाहिँ हाम्रो सोचाइभन्दा चाहिँ के छ, धेरै फरक छ, अन्तर छ। अनि उहाँले जे गर्नुहुन्छ उहाँको समयमा चाहिँ असलै गर्नुहुन्छ। आमेन।
आमेन।
हामी जस्तो सुकै अवस्था, जस्तो सुकै परिस्थितिमा रहे तापनि प्रभु चाहिँ जान्नुहुन्छ, किनकि उहाँले आमाको गर्भमा तपाईँ हामी रहनुभन्दा अगाडि उहाँको इच्छा र योजना अनुसार तपाईँ र मलाई प्रत्येकलाई परमेश्वरले यस संसारमा पठाउनु भएको छ।
स्वागत छ।
आमेन। अनि कतिपल्ट हामी परमेश्वरको इच्छा र परमेश्वरको योजनालाई भुलिपठाउँछौँ अथवा परमेश्वरको इच्छा र योजनालाई हामी थाहा गर्न चाहँदैनौँ। तर तपाईँ र म प्रभुको जन भएको विशेष कतिपल्ट तपाईँ र मेरो आफ्नो इच्छा र आफ्नो योजना भन्दा पनि परमेश्वरको इच्छा र परमेश्वरको योजनालाई खोजेर अनि परमेश्वरको इच्छा र परमेश्वरको योजनालाई पछ्याएर अगाडि बढ्नु चाहिँ सबैभन्दा उत्तम कुरा हो। आमेन।
आमेन।
अनि हामी पाउँछौँ यूहन्नाको पुस्तकमा हामी पाउँछौँ नि 15 अध्यायमा येशू ख्रीष्ट चाहिँ दाखको बोट अनि तपाईँ र म चाहिँ हाँगा हौँ अनि पिता चाहिँ किसान हुनुहुन्छ। यदि त्यो दाखको बोटबाट तपाईँ र म फल खान चाहन्छौँ भने अनि तपाईँ र म चाहिँ त्यो बोटमा रहनु पर्छ कि बोटभन्दा बाहिर रहनुपर्छ? तपाईँ र मेरो जीवनबाट फल फलाउनको निम्ति मलाई जहाँसम्म लाग्छ, जसरी त्यहाँ वचनमा भने चाहिँ यूहन्ना 15:7 अध्यायतिर हामी पाउँछौँ, तिमीहरू ममा रह र म तिमीहरूमा रहनेछु। यदि तिमीहरू ममा रहँदैन भने तिमीहरू आफूले केही पनि गर्न सक्दैनौ। स्पष्ट परमेश्वरले भन्नुभएको छ। यूहन्ना 15:7 देखि हामी हेर्छौँ भने पाउँछौँ। अनि मैले भन्नु खोजेको वचन त सुन्नु भएको छैन र पनि मैले तपाईँहरूलाई छोटो यो उत्साह, अनि तिमीहरू ममा रह र म तिमीहरूमा रहनेछु। अनि मेरा पिता चाहिँ किसान हुनुहुन्छ, म चाहिँ दाखको बोट अनि तिमीहरू चाहिँ हाँगाहरू हो। यदि तिमीहरू हाँगाहरू हो भने प्रशस्तसँग तिमीहरूले फल फलाउनेछौ। अनि तपाईँ र म चाहिँ फल फलाउने व्यक्ति हुनुपर्छ। आमेन।
आमेन।
तपाईँ र म चाहिँ प्रशस्त रूपमा फल फलाउने व्यक्ति हुनुपर्छ। यदि त्यो हाँगाले अनि त्यो दाखको बोटमा रहेर फल फलाउँदैन भने त्यो हाँगालाई चाहिँ के गरिन्छ? काटेर फालिन्छ। अनि तपाईँ र म कुनै हाम्रो वरिपरि बस्तीमा कुनै रुख रोप्छौँ, चाहे कुनै फलफुलको है, सुन्तला, आँप लगायत विभिन्न स्याउ होइन, यी कुराहरूको जुन रुख चाहिँ तपाईँ र मैले रोप्छौँ भने त्यो रुखले चाहिँ यदि फल दिएन अथवा त्यो रुखको हाँगाले चाहिँ फल दिएन भने तपाईँले मैले त्यो हाँगालाई काटेर चाहिँ के गर्छौँ? आगोमा हाल्छौँ। त्यस्तै तपाईँ र म चाहिँ एउटा हाँगा हो। अन्त धेरै कुराहरूमा परमेश्वरले सम्बोधन हामीलाई भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो प्रजा, तिमीहरू चाहिँ मेरो उत्तराधिकारी हो है, तिमीहरू चाहिँ मेरो के हो? पुजारी। तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी उहाँले भन्नुभएको छ। अनि मैले यो सुरुमा किन यो भन्दै गरेँ त भनेदेखि हामी जुन तर्फबाट, जुन मार्गबाट हेरे पनि 66वटा पुस्तकबाट उत्पत्तिदेखि प्रकाशसम्म हेर्दै गर्दाखेरि पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी चाहिँ परमेश्वरमा रहनु आवश्यक छ।
आमेन।
हामी चाहिँ परमेश्वरको नजिक रहनु आवश्यक छ। अनि परमेश्वर चाहिँ पिता चाहिँ किसान हुनुहुन्छ। किसानले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँ र म चाहिँ किसान, अनि तपाईँ र मलाई थाहा छ क्या कसरी बाली उब्जाउनुपर्छ, कसरी मलजल गर्नुपर्छ, कसरी प्रशस्त फल फलाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई अनुभव छ। परमेश्वरले पनि अनि प्रभु येशू चाहिँ बोट भएको कारण उहाँले चाहिँ परमेश्वरले चाहिँ गोडमेल गर्नुहुन्छ। अनि तपाईँ र म चाहिँ असल हाँगा भयो भने तपाईँ र मैले चाहिँ के गर्छौँ? प्रशस्तसँग अरूलाई फल दिन सक्छौँ। अनि तपाईँ र मसँग आएर प्रशस्त फल उनीहरूले अनि चाख्न सक्छन्, खान सक्छन्। भन्न खोजेको अर्थ उहाँले त्यो उदाहरण दिनुभयो, तपाईँ र म चाहिँ असल हुनुपर्छ, असल गवाहीको माध्यम बन्नुपर्छ। अनि तपाईँ र म चाहिँ परिवर्तन हुनुपर्छ। अनि पुरानो कुराहरूलाई त्यागेर हामी चाहिँ नयाँ भएर हाम्रो छिमेकीले, हाम्रो आफन्तले, हाम्रो परिवारले तपाईँ र मेरो जीवनमा चाहिँ प्रभुको प्रेमले चाख्नुपर्छ। मैले भन्न खोजेको, जब तपाईँ र म स्थिर रहँदैनौँ, तपाईँ र म हल्लिन्छौँ भने, तपाईँ र म चाहिँ गनगन गर्छौँ भने, तपाईँ र म चाहिँ अधन्यवादी हुन्छौँ भने चाहिँ तपाईँ र मैले प्रशस्त फल फलाउन सक्दैनौँ। यहाँ प्रेरित 1:8 पदलाई पाठ गरिदिनु होला। ल, हाम्रो बाबुले प्रेरित 1:8 पदलाई, मैले वचन सुरु गरेको छैन ल, मैले यो छोटो अलिकति हाम्रो थिम त थोरै छ, विजय जीवन तपाईँहरूलाई थाहा छ है। अनि हुन्छ, प्रेरित 1:8 पढ्ने हेर्नुहोस्
प्रेरित 1:8मा के लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन। हेर्नुहोस् त, जब प्रभु येशू यस संसारमा आउनुभयो, हाम्रो गलाती है, यसपालिको थिम्स गलाती 2:20 अनुसार येशू यस संसारमा आउनुभयो तपाईँ र मेरो निम्ति अनि सारा मानिसहरूलाई जीवन दिनको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो है। अनि उहाँले अनि त्यो बलिदानद्वारा चाहिँ तपाईँ र मैले चाहिँ जीवन पाएका छौँ। अनि किनकि परमेश्वरको प्रेमद्वारा अनि उहाँको पुत्रद्वारा चाहिँ है तपाईँले मैले विश्वास गरेर जब हामी जिउँछौँ र जसलाई है उहाँले प्रेम गर्नुभयो अनि र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। प्रभु येशू चाहिँ तपाईँ र मेरो निम्ति अर्पण हुनुभयो निर्दोष थुमाको रूपमा। अनि जब उहाँ संसारमा आउनुभयो अनि उहाँ चाहिँ तपाईँ र मेरो पापको निम्ति मारिनुभयो, गाडिनुभयो, दुःख कष्ट विभिन्न। अनि जब मृत्युबाट उहाँ जीवित हुनुभयो, अनि जब जीवित भएपछि उहाँ चेलाहरूको बिचमा उहाँ जानुभयो, अनि यो मृत्युबाट जीवित भएपछिको कुरा चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ है यहाँनिर मण्डलीको स्वर जुन प्रेरित 1:8। अनि जब उहाँ चाहिँ 40 दिनसम्म त्यहाँ भनेको छ होइन, 500 जना चेलाहरूको बिचसम्म उहाँ फेरि उहाँ जसरी पहिला उहाँ शरीरमा मृत्यु हुनुभन्दा अगाडि जसरी चेलाहरूसँग उहाँ बस्नुहुन्थ्यो, खानुहुन्थ्यो है, उहाँ आश्चर्यको काम त्यसै काम उहाँले गर्दै गर्दा जब उहाँ चाहिँ स्वर्ग चढिनु केही समय अगाडि चाहिँ चेलाहरूलाई उहाँले भन्नुभएको कुरा, जब मण्डली सुरु हुनुभन्दा केही समय उहाँले त्यही भन्नुभएको, यरूशलेमबाट तिमीहरू कतै नजाऊ भनेको अर्थ जब पवित्र आत्माको शक्ति अथवा सल्लाहकार तिमीहरूको माझमा आउनुहुन्न तब चाहिँ तिमीहरू कतै पनि नजाऊ। किन के भन्दाखेरि पवित्र आत्मा चाहिँ के हुन्छ, उहाँ चाहिँ शक्ति हुनुहुन्छ। अनि जब पवित्र आत्मा चाहिँ उहाँ एक किसिमको अलौकिक शक्ति, अनि जब उहाँले भन्नुहुन्छ पवित्र आत्मा जब तिमीहरूसँग नआएछ तिमीहरू कतै पनि नजाऊ। अनि ताकि जब पवित्र आत्मा आउनुहुन्छ अनि त्यहाँबाट चाहिँ यरूशलेममा अनि सामरियामा, यहूदियामा, संसारको कुनाहरूमा गएर तिमीहरू चाहिँ के हो, मेरो गवाही र साक्षी बन। आमेन। अनि तपाईँ र म, अघि मैले भने तपाईँ र म फल फल्ने व्यक्ति हुनुपर्छ। आमेन। अनि तपाईँ र मेरो जीवनमा चाहिँ के हुनुपर्छ पर्ने रहेछ, गवाही हुनुपर्छ। गवाहीको माध्यम चाहिँ तपाईँ र म बन्नुपर्छ। हामी यहाँ कोही पनि प्रशस्त भएर, खुसी भएर, आनन्दित भएर कोही पनि सहज आउँदैन। म पनि गइनँ। जब तपाईँ र मलाई समस्या हुन्छ नि, जब तपाईँ र मलाई पीडा हुन्छ नि, जब तपाईँ र म संसारको कुनै पनि शक्तिले, कुनै पनि कुराले तपाईँ र मलाई विजय दिँदैन नि, जब तपाईँ र म निराशमा हुन्छौँ नि, जब तपाईँ र म हताशमा हुन्छौँ नि, जब तपाईँ र म आफ्नो आफन्तले, परिवारले, समाजले जब तपाईँ र मलाई घृणा गर्छ नि, जब त्यतिखेर हामीले उद्धार र मुक्तिको बाटो खोजिरहेको हुन्छौँ है। अनि उद्धार र मुक्तिको बाटो खोजिरहेको हुन्छौँ। अनि जब पवित्र आत्मा सल्लाहकार आउनुभयो, उनीहरूले शक्ति पाए अनि त्यहाँ धेरै आश्चर्यको कामहरू भए। आज त्यो आश्चर्यको काम चाहिँ तपाईँ र मेरो जीवनबाट हुन आवश्यक छ। आमेन। तपाईँ र मेरो जीवनबाट यदि त्यो हुँदैन भने तपाईँ र म चाहिँ एउटा ढोगीहरूका शास्त्रीहरू जस्तो चाहिँ भयो भने उनीहरू चाहिँ सहर सहरमा है, जहाँ चाहिँ उनीहरू ऐसा आराम छ, जहाँ चाहिँ उनीहरूको चाहिँ आधार हुन्छ, सम्मान हुन्छ, त्यो ढोगीहरू चाहिँ त्यसो गर्छ नि संसारको पुजारी। आज कति हामी हेर्छौँ भने केही मन्दिरको वरिपरि चाहिँ लङ्गडा देख्छौँ, अन्धो देख्छौँ, वृद्ध आमा बुवाहरू देख्छौँ, खान नपाएको भोक लागेको देख्छौँ। तर त्यही मन्दिरभित्र चाहिँ है लाखौँ लाखौँ तलब खाएर घोटाला गरेर विभिन्न त्यस्ता प्रेरितहरू जस्तो चाहिँ हामी हुँदैनौँ। किनभने हामीले विश्वास गरेको कारण चाहिँ के हो त, हामी चाहिँ परिवर्तन हुनको निम्ति, विश्वास गरेको कारण हामी चाहिँ आशिषित पाउनको निम्ति। अनि विश्वास चाहिँ हामीले किन गरेको भनेदेखि तपाईँ र मेरो जीवनबाट चाहिँ प्रशस्त फलहरूलाई दिनको निम्ति, अनि तपाईँ र म चाहिँ गवाही र साक्षी बन्नको निम्ति। अनि आज हाम्रो मण्डलीमा यहाँ मात्रै नभएर तपाईँ र म चाहिँ विश्वमा, संसारमा गएर तपाईँले र मैले आफ्नो गवाही चाहिँ अरूलाई दिनुपर्छ। आमेन। तपाईँ र मेरो जीवनको गवाही चाहिँ त्यो फल हो, असल फल हो। अघि मैले भने तपाईँ हामी कोही पनि यहाँनिर असल तरिकाले अथवा ऐसा आराम कुनै पनि समस्या नभइकन हामी चाहिँ मण्डली आएका छैनौँ। हामी प्रत्येक चाहिँ समस्याद्वारा नै आएका छौँ। अनि त्यो समस्याबाट विजय चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। गलाती 2:20 भने चाहिँ र अनि रोमी 8:37 भने चाहिँ कतिपल्ट हामीले यो कुराहरूलाई गर्दै गर्दाखेरि बाइबलमा धेरै व्यक्तिहरू त्यो विजय पाएको कुरा हुन्छ। अनि विजय तपाईँ र मैले चाहिँ जुन दिन प्रभु येशू यस संसारमा आउनुभयो, जुन दिन उहाँ चाहिँ क्रुसमा टाँग्नुभयो, जुन दिन उहाँले रगत बगाउनुभयो, अनि तपाईँको र मेरो सबै पापहरू क्षमा गर्नुभयो, अनि पखाल्नुभयो, धुनुभयो, अनि तपाईँ र म चाहिँ पवित्र जाति बन्यौँ। अनि त्यो कुरालाई चाहिँ, अनि जब हामी यहाँ आयौँ, हामीलाई दुष्ट आत्मा लाग्यो, हाम्रो आर्थिक समस्या भयो, परिवारमा अशान्ति भयो, डर भयो, निराश भयो, अनि संसारबाट हामीले उद्धार मुक्ति पाएनौँ, अनि प्रभु येशूमा आयौँ, हामीले छुटकारा पायौँ। अनि फेरि भोलिपल्ट हामी भोलि पठाउँछौँ, भोलिपल्ट हामी भोलि, किनभने हाम्रो सबै कुरा राम्रो भइसक्यो नि त, अब किन चाहियो प्रभु? अनि मण्डली जानुपर्छ भने हुन्छ, आइदिउँ ल। कतिपल्ट हामी एक किसिमको त्यो म आफूले पनि गरेको अनुभव है तपाईँहरूलाई, किन सुरु सुरुमा म आफूले पनि त्यो भएको कुराहरू मैले तपाईँहरूलाई बताएको छु। अनि सबै कुरा सम्पन्न भयो, किन चाहन्थ्यो प्रभु? चाहिएन नि। त्यो चाहिँ एउटा शास्त्री र फरिसीको जस्तो देखावटी। अनि तपाईँ र म जब भित्र हृदयदेखि साँचो प्रभुलाई जब, अनि प्रभुको प्रेमलाई जब तपाईँले र मैले बुझ्छौँ भने नि, तपाईँ र म चाहिँ जस्तो सुकै कठिनाइमा, जस्तो सुकै परिस्थितिमा पनि हामी के हुन सक्छौँ? सहभागी हुन सक्छौँ, खडा हुन सक्छौँ। आज कति मण्डलीमा मैले याद गरेको छु, कुनै एउटा व्यक्तिको कारण चाहिँ मण्डली आइरहेको हुँदैन। अनि कतिपल्ट पास्टरलाई हेरेको कारण, अनि कतिपल्ट अगुवालाई हेरेको कारण, कतिपल्ट चाहिँ एउटा तितोपन बोकेर मण्डली आउनुहुन्न। यो कुराले चाहिँ कसलाई समस्या बनाउँछ भनेदेखि आफूलाई समस्या बनाउँछ है, आफूले समस्या बढाइरहेको हुन्छ कतिपल्ट। अनि जब तपाईँ र म चाहिँ निरन्तर साँचो प्रभुले हामीलाई जुन दिनमा विजय दिनुभयो, छुटकारा दिनुभयो, त्यो कुरालाई हामीले निरन्तर नभुलेर जब निरन्तर परमेश्वरलाई पछ्याउँछौँ भने चाहिँ तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि अझ बढी विजेता हुनेछौँ। आमेन।
आमेन।
अनि हामी विजेताहरूभन्दा अझ बढी हामी हुनेछौँ। यहाँनिर मैले छोटो गरेँ। मैले हजुरहरूलाई, किनभने मेरो जीवन धेरै गवाही छ, म चाहिँ प्रायः वचन बोल्दाखेरि मेरो आफ्नो गवाही सबैको मेल खान्छ। आर्थिक समस्याबाट म गुज्रेर आउँदा प्रभुले मलाई विजय दिनुभएको छ। रोग बिरामीबाट है, मैले सायद हिजो हाम्रो आदरणीय पास्टरलाई मैले भने, मेरो गवाही एकदम गहन, कति कुराहरू तपाईँहरूलाई गाह्रो हुन्छ। म कति कुराहरू मैले आफ्नो गवाही बाँड्दा बाँड्दै नै म आफैले पनि कतिपल्ट सम्हाल्न सक्दिनँ है, तर किनभने त्यो गवाहीहरू चाहिँ मैले तपाईँलाई दिनुपर्छ। अनि मेरो यो भएको हुनाले कतिपल्ट मैले चाहिँ अनुभव गरेको छु कि यहाँनिर कतिपल्ट हेर्नुहोस् है त, अब वचनलाई हामी सुरु गर्नेछौँ ल। कतिपल्ट चाहिँ हामी परमेश्वरलाई हाम्रो जीवनमा है, परमेश्वरलाई हाम्रो हृदयमा, अनि परमेश्वरलाई हाम्रो हृदयमा चाहिँ कतिपल्ट हामी तपाईँले मैले चाहिँ ठाउँ दिएको हुँदैनौँ क्या। अघि मैले भने सुरुमा परमेश्वरलाई हामीले स्थान दिइरहेको हुन्छौँ, जब हामीले विजय पाउँछौँ अनि भोलि पठाउँछौँ, अनि जब तपाईँ र मैले फेरि पनि त्यो पुरानो स्वभाव र पुरानो विचारहरूमा हामी फर्किन्छौँ, अनि तर उहाँले हाम्रो लागि धेरै प्रेम गर्नुभयो। किन त भन्दाखेरि उहाँ चाहिँ पापीलाई प्रेम गर्नुहुन्छ र पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। अनि हाम्रो जीवनमा कतिपल्ट निराश, फिक्री है, समस्याहरू, अशान्ति, अनि कतिपल्ट चाहिँ विभिन्न खालका चुनौतीहरू आइपर्छन्। अनि त्यो चुनौतीहरूमा चाहिँ हामी चाहिँ निराश हुने होइन, मानिसलाई हेर्ने होइन, तपाईँ र म चाहिँ प्रार्थना गर्नु आवश्यक छ। जब तपाईँ र म प्रार्थना गरेर धन्यवादी भएर जब तपाईँ र म खडा हुन्छ भने नि, त्यतिखेर चाहिँ परमेश्वरले हामीलाई विजय पनि दिनुहुन्छ। अनि तपाईँ र म अलिकति प्रभुमा एक किसिमको बलियो र परिपक्व पनि हुन्छ। अनि जब जब तपाईँ र मलाई कष्ट आउँछ, समस्या आउँछ, अनि त्यतिखेर चाहिँ जब अझै प्रभुमा गहिर्यौँ भने नि, अनि अर्को आशिष चाहिँ तपाईँले मैले लिन्छौँ क्या। अनि कतिपल्ट हाम्रो बानी चाहिँ के छ भने छुटकारा पाउँछौँ अनि फेरि फर्केर त्यो पुरानै स्वभावहरूतिर हामी लागिरहेको हुन्छौँ। म भर्खर मेरो आफ्नो पसल चाहिँ मेरो भर्खर खोलेको, म 3500 तलब खाँदै गर्दाखेरि मैले पसल जुन म काम गर्ने ठाउँबाट म छुटेर आफ्नै पसल गर्दै थिएँ। अनि जब रामहिरी जाँदाखेरि मेरो गाउँको चाहिँ मैले हिजो कति कुराहरू हाम्रो पास्टरसँग सेयर गरेँ। मेरो गाउँमा चाहिँ 40-45 घर, अब यहाँ हजुरहरूको चाहिँ अलिक फाटाफुटा हुनुहुन्छ, हाम्रो चाहिँ झ्याप्पै हुन्छ क्या, 40-45 घर। अनि हाम्रो गाउँको दोस्रो विश्वासी म भन्नुपर्छ, त्यहाँको दोस्रो विश्वासी। अनि सरी, अलिकति चिसोले मलाई अलिकति भइरहेछ। अनि जब मेरो श्रीमतीलाई काठमाडौँ आउनुभन्दा केही समय अगाडि 68 सालमा मैले ग्रहण गर्दा चाहिँ हामी आइसकेको थियौँ। लगभग 65-66 सालतिर हामी काठमाडौँ आयौँ। त्योभन्दा अगाडि चाहिँ धेरै मेरो एउटा जेठो छोरा छोराले भर्खर 2 वर्ष 3 वर्ष त्यस्तै भएको थियो होइन। यति धेरै मेरो श्रीमती चाहिँ बिरामी क्या, यति धेरै बिरामी, यति धेरै बिरामी। अनि ज्यान हेर्ने भने हाम्रो पास्टरनी भाउजू जति नै पहिले मेरो त्यति नै श्रीमती त्यति ठुलो ज्यान थियो कि पहिला। अनि आज धामी गाउँ लयो, माइतमा लयो घरको, घरमा लयो माइतको, अनि घर फेरि घरको बुझायो माइतको घर, यताउता हिँड्दा डुलाउँदा डुलाउँदा दबाई खाँदा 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 मान्छे आज सुक्ने भोलि सुक्ने पर्सि सुक्ने गर्दा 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 अनि मेरो बाबु त भर्खर 1-1.5 वर्षको थियो। अनि यति धेरै गाह्रो भयो, गाह्रो भयो, अब के गर्ने। अनि मेरो सासु आमाले विश्वास गर्नुभएको थियो। सासु आमाको चाहिँ लगभग मेरो बिहे गर्दाखेरि 8 वर्ष भइसकेको थियो, ननस्टप टाउको दुख्ने, अरू के नभए टाउको मात्र दुख्ने। अनि हस्पिटलमा पनि केही छैन, हेर्नुहोस् त है, हस्पिटलमा पनि केही छैन। अनि मेरो जेठानको चाहिँ फेरि तपाईँको मैले बिहे गर्दाखेरि 12 वर्ष भइसकेको रहेछ, उहाँको सन्तान कुनै पनि थिएन। 13 वर्ष जेठान हुँदाखेरि बिहे गर्नुभयो, जेठानजी चाहिँ 12 वर्षमा बिहे गर्नुभएको छ। अनि जब 61 सालमा मेरो बिहे गरेको बेलासम्म कुनै पनि सन्तान थिएन उहाँको। अनि सासु आमाले विश्वास गरेर त्यो टाउको दुख्ने रोग उहाँको निको भयो। अनि त्यो समस्याबाट उहाँले छुटकारा पाउनु, विजय पाउनुभयो। अनि जेठान र म चाहिँ के गर्थ्यौँ भने जब दसैँमा यसरी भेटघाट भइन्थ्यो, म पहिलेदेखि त्यति नै अब यस्तो जाँड रक्सी चुरोट चाहिँ म त्यति पहिलेदेखि नै नखाने व्यक्ति है। अनि त्यतिखेर चाहिँ जब ससुराली भएपछि खानुपर्छ भन्ने खालको भयो। अनि थोरै थोरै खान्थेँ, अनि रक्सी खान्थ्यो। अनि सासु आमाले भन्थ्यो बाइबल पढ्नु भन्नु त अब त्यो खाएको तालमा अब हेर्नु त हेऱ्यो, अब के हेऱ्यो हेऱ्यो होइन। अनि हे यस्तो विदेशी धर्म नि कहाँ मान्छन्, यो त हुँदैन, आफ्नो बाउ बज्यैको धर्म खाएर। अनि सासु आमा होइन बाबु त्यस्तो होइन, पढ्नु नि तपाईँ त पढ्ने मान्छे जान्ने मान्छे, मलाई यसरी छुटकारा भयो। अनि त्यो भन्दै गर्दाखेरि अनि त्यत्तिकैमा मैले वास्तै गरिनँ। अनि जब एकैचोटि मेरो श्रीमतीलाई त्यो खालको समस्या आइसकेपछि काठमाडौँ मेडिकेयर चाबेल हस्पिटल कसैले चिन्नु होला, चाबेलको चोकमै छ। जब त्यहाँ लिएर चाहिँ दाहिने किडनीमा चाहिँ पथरी रहेछ, लगभग 15-16 एमएल पथरी। त्यो निकाल्दा पनि ठिक भएन। डक्टरले पनि अब मैले यो भन्नै पर्छ, मेरो श्रीमतीको चाहिँ ननस्टप महिनाभरि नै त्यो खालको ब्लिडिङ भइरहने कि त्यो खालको समस्या नरोकिने, यति धेरै समस्या। अनि जिउ पोल्ने दुख्ने, अनि धामी झाँक्री लाउँदैन हुँदैन, दुनियाँ केही गर्दैन हुँदैन। अनि त्यो पथरी डक्टरले भने यो पथरीकै कारण हुनसक्छ भने त्यो गरेर पनि ठिक भएन। अनि जब अन्तिममा जब मेरो श्रीमतीलाई भन्दा अगाडि चाहिँ मलाई प्रभुले डोर्याउनु भयो, किनकि मैले प्रभुलाई इन्कार गरेको थिएँ होइन, उहाँले डोर्याउनु भयो। अनि त्यो ठिक भएन। अनि नभइसकेपछि के भयो त भन्दाखेरि एकदम समस्या भयो। अनि मेरो मम्मी चाहिँ अब सानोमा बित्नु, मलाई थाहा छैन मम्मीको फेस कस्तो छ भन्ने कुराहरू। मेरो बहिनी 1.5 वर्ष हुँदै बित्नु भयो। मेरो बुवा चाहिँ 24-25 वर्षको उमेरमा। अनि मेरो बुवाले 45 वर्षसम्म चाहिँ बिहे गर्नु भएन। मेरो बिहे गरेर छोरा हुँदाखेरि भनौँ न मेरो बाबु हुँदाखेरि पनि उहाँले बिहे गर्नु भएन, एउटा छोरा एउटा छोरी भन्नुभयो। अनि ल ठिकै छ भन्नु भने म पनि बसेँ। अनि जब समस्या आयो नि, चुनौती आयो नि, परिस्थितिले अब एउटा बुहारी अनि एउटा छोरा, म अब बाहिर हिँडिसकेपछि के भयो त भन्दाखेरि घरमा समस्या भयो। अनि समस्या भएपछि हजुरआमा हुनुहुन्छ अझै पनि 92-93 वर्षको, त्यतिखेर हजुरआमाले यसो सहायता गर्नुहुन्थ्यो। अनि अब के गर्ने त भनेर अनि म चर्च जान्ने भने अब मेरो बुवा हुनुहुन्छ, पछि मैले चाहिँ बुवाको चाहिँ अब संसारको रीतिथिति गर्नुपर्छ होइन, त्यो भन्ने खालको मनहरू आयो क्या। अनि म गइनँ। नगइसकेपछि मेरो गाउँको मान्छेले केसम्म भन्यो भने तपाईँको मेरो श्रीमतीको अवस्था र परिस्थिति, अब तिमी पनि एउटा छोरा जन्मेर तिम्रो आमा बितेको, अब तिम्रो पनि एउटा छोरा भयो, अब तिम्रो आमा बित्छ, यो कस्तो शब्दहरू बोल्यो क्या, अब तिमीहरू चाहिँ एउटा टुम्बिनेको खलाक भन्ने खालको त्यस्तो शब्द बोल्यो। अनि मलाई यति धेरै गाह्रो भयो, सहनै सकिनँ। अब उनीहरूसँग मैले झगडा गरिनँ, प्रभु धन्यवाद भित्रभित्र अब किन यस्तो भयो, अब मन दुख्छ नि होइन कति कुराहरू। अनि र पनि मैले त्यसलाई वास्ता गरिनँ। अनि पछि अनि मैले ग्रहण गरेपछि 68 सालमा, यो 68 सालभन्दा अगाडिको कुरा मैले हजुरहरूलाई भनेको छु। अनि 68 सालमा जब ग्रहण गरिसकेपछि आमा मण्डलीमा छिरिसकेपछि अनि के भयो त भन्दाखेरि त्यहाँनिर जब मैले ग्रहण गरिसकेपछि अनि मैले बुवालाई भने मैले अब येशूमा गएँ, म विश्वास गरेँ भनेपछि बुवाले चाहिँ 15 दिनसम्म खाना खानु भएन हेर्नुहोस् त। मसँग चाहिँ भन्नु भएन, ए ठिकै छ राम्रै छ भन्नुभयो, तर ऊ रुएर हिँड्ने होइन। अब एउटा छोरा अब अरूले के गर्छ, छिमेकीले उचालिदिने क्या, अब तेरो छोरा नि गइहाल्यो, अब कसले गर्छ तेरो काज क्रिया। अनि त्यो खालको भएपछि म निराश भएँ, त्यहाँबाट निराश भएँ, निराश भएँ, निराश भएँ। अब चर्च चाहिँ जान्थेँ, अघि मैले हजुरलाई भने चर्च चाहिँ जान्थेँ म, तर जान्दा जान्थेँ के गर्दै गर्थेँ क्या, त्यो एउटा विधि विधान मात्रै पुरा गर्थेँ क्या म। अनि त्यो हुँदै गर्दाखेरि जब अनि मलाई प्रभुले के ज्ञान दिनुभयो भने यदि बुवाभन्दा तिमी अगाडि गयो भने चाहिँ के गर्ने, त्यो खालको आयो क्या मलाई।
अब मृत्युले भनेको कुरो त वृद्ध र जवान भन्दै अनि बुवा भन्दा तिमी अगाडि गएपछि यो चाहिँ होइन है, म चाहिँ यो गाउँमा एउटा बिउको रूपमा छरेको छु, मेरो जीवनद्वारा मेरो बुवा परिवर्तन हुनुपर्छ, मेरो गाउँ परिवर्तन हुनुपर्छ। जब त्यो खालको सोच आएछ, म निरन्तर चर्च गएँ, निरन्तर चर्च गएँ। अनि जब काठमाडौँ लिएर आएँ मेरो परिवारलाई, मेरो छोरालाई लिएर आएँ, अनि मैले पसल छुटिसकेपछि काठमाडौँको ठाउँमा हेर्नुहोस् मलाई 5 रुपियाँ भेटिहाल्ने पैसासम्म मलाई हुने थिएन पैसा। आमा मण्डली जाँदाखेरि काम गर्ने भाइहरू सबै सिक्ने सिक्ने चारैजना थियो मसँग। अनि मैले त्यो अवस्थामा त्यो कठिनाइमा हुँदै गर्दाखेरि पनि मैले प्रभुलाई कहिले पनि त्यागिनँ। शनिबार चाहिँ कहिले पनि मैले छुटाइनँ, कहिले पनि मैले छुटाइनँ, निरन्तर गइरहेँ, निरन्तर गइरहेँ। अनि मलाई यति धेरै गाह्रो भयो, तपाईँको ऋणले आज भन् भोलि भन् पर्सि भन् गर्दा ऋणले त तपाईँको बढ्दै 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 15-16 लाख रुपियाँ ऋण पुग्यो। हेर्नुहोस् त, आयुष्मान त्यहाँबाट छ हेर्नुहोस् है। तपाईँहरूको लागि चाहिँ एउटा उत्साह पनि, एउटा गवाही पनि। यति धेरै गाह्रो भयो, यति धेरै गाह्रो भयो। अनि जब मलाई गाह्रो भइसकेपछि अब म के गर्ने त? अनि त्यहाँबाट त परिवारबाट पनि टर्चर आउनु थाल्यो, आफन्तबाट पनि टर्चर आउनु थाल्यो। आफ्नो आफन्तले त अब संसार त त्यही हो होइन, जसले कमाउँछ, जसले चाहिँ फटाइ छुलै गर्छ, जसले चाहिँ अनैतिक कामहरूले जस्तै अब विभिन्न कुराहरूबाट उनीहरूले प्रशस्त कमायो भने उनीहरूले चाहिँ आधार हुन्छ, मान्यता हुन्छ। तर तपाईँ हामी इमान्दारसँग केही गर्छौँ भने चाहिँ तपाईँ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ झन् घृणा र तिरस्कार हुन्छ क्या। अनि मेरो परिवारले आफ्नो आफन्तले सोध्यो कि यो चाहिँ अब सक्यो, अब यसो त सबै कुरा सिद्धियो, अब यसो सम्भव छैन। तर प्रभुले जब मिस आमाले एक दिनको वचन मलाई याद छ, विलाप 3:23 देखि 25 सम्म हामी हेर्छौँ भने चाहिँ त्यहाँ त्यो पदले चाहिँ तपाईँहरू टिपेर राख्नु होला। त्यहाँ चाहिँ हामी के पाउँछ भनेदेखि हरेक बिहान चाहिँ तिमीहरूको निम्ति नयाँ हुनेछ। आमेन।
आमेन।
अनि परमेश्वरको प्रेमको कारण तिमीहरू चाहिँ के भएका छैन, भस्म भएका छैनौ। गनगन गर्नुको साटो, अधन्यवादी हुनुको साटो परमेश्वरको उद्धारको बाटो हेर्नु चाहिँ सबैभन्दा असल छ। जब तपाईँ र म गनगन गर्छौँ, अधन्यवादी हुनुको साटो चाहिँ परमेश्वरको उद्धारको बाटो हेर्नु चाहिँ सबैभन्दा असल छ। जब त्यो वचन आइसकेपछि मलाई कुनै पनि फिक्री लागेन, त्यो 15 लाख ऋण त मेरो लागि केही पनि होइन, तर छैन, मसँग केही पनि छैन। र पनि त्यो वचनले जब मलाई त्यो छोइसक्यो, म निरन्तर रहेँ। अनि 72 सालमा बप्तिस्मा लिएँ। बप्तिस्मा लिइसकेपछि अनि जब म अहिले रेमा निसी साँखुमा सरेँ, साँखुमा सरिसकेपछि 1-1.5 वर्षभित्रमा त्यो 15 लाख पनि ऋण पनि तिरेँ। अनि अर्को 10 लाख रुपियाँ परमेश्वरले मलाई दिनुभयो। आमेन। अनि जब बप्तिस्मा लिएँ, अनि बप्तिस्मा लिइसकेपछि जब मैले दशांश चाहिँ त्यहाँ मेरो एउटा गल्ती के हो, मैले दशांश चाहिँ कन्टिन्यू गरेको थिइनँ, किनभने मैले एउटा विधि विधानको रूपमा म चर्च जान्थेँ। अनि जब दशांश कन्टिन्यू गरिसकेपछि परमेश्वरले मलाई 1.5 वर्षभित्रमा त्यो 15 लाख ऋण पनि ऋणबाट मुक्त गरिदिनु भयो। अनि अर्को 10 लाख रुपियाँ चाहिँ परमेश्वरले थपिदिनु भयो। अनि त्यो साथै नभएर अनि जब रेमा मण्डलीमा चाहिँ मैले कर्नेस पास्टर अनि हाम्रो आदरणीय बासु सरसँग मिलेर सेवा गर्ने त्यो मौका, त्यो समय पनि परमेश्वरले दिनुभयो। आमेन। परमेश्वरले दिनुभएको त्यो विजयलाई, परमेश्वरले दिनुभएको त्यो छुटकारालाई, परमेश्वरले दिनुभएको त्यो शान्तिलाई फेरि हामीले बिर्सिएर अनि त्यो सुरुको विश्वासलाई हामीले त्यागेर फेरि भाग्दैछौँ भने चाहिँ खबरदार, दिनहरू खराब छन्, यो दिनहरू खराब छन्। तपाईँ र म चाहिँ खबरदार। किनकि अनि जब एलियालाई चाहिँ त्यहाँनिर फेरि पनि परमेश्वरले त्यहाँ राजा अभिषेक गर्नलाई चाहिँ पठाएको कुरा तपाईँले भेट्छौँ। अनि परमेश्वरले हामी प्रत्येकको जीवनमा, एलियाको जीवनमा त्यो उद्देश्य थियो भने, योजना छ भने, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको उद्देश्य योजना छ। आज हामी एउटा विश्वासी मात्रै भएर जिउने होइन, तपाईँ र मेरो जीवनद्वारा आज हामी तपाईँ र मलाई चाहिँ परमेश्वरले कुन संसारमा कुन ठाउँमा लगेर चाहिँ परमेश्वरले आज तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि तपाईँ र मेरो जीवनद्वारा चाहिँ प्रभुको प्रेम उहाँले प्रकट गर्न चाहनुहुन्छ। यो कुरालाई चाहिँ तपाईँ र मैले महसुस गर्न आवश्यक छ है, एकदम मनन गर्न आवश्यक छ। आज हामी आफ्नै इच्छाद्वारा होइन, प्रभुको इच्छाद्वारा जिउन आवश्यक छ। जब हामी आफ्नो इच्छाद्वारा जिउँछौँ भने चाहिँ तलको कुराहरूलाई खोजी गरिरहेका हुन्छौँ। जब माथिको कुरालाई जब खोज्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा जस्तो सुकै आँधी किन नआओस्, तपाईँ र मैले विजय पाउँछौँ। आमेन। अघि मैले आफ्नो गवाही हजुरहरूलाई सुनाएँ। अनि जब मेरो श्रीमतीको जीवनमा अघि मैले भने, जब त्यो दबाई त्यो मलमपट्टि गरेँ अनि र पनि कुनै पनि सुधार आएन। अनि जब म 68 साल वैशाखमा मैले ग्रहण गरेँ, अनि 6 महिनापछि मेरो श्रीमतीले ग्रहण गर्यो। अनि ग्रहण गरिसकेपछि 72 सालमा बप्तिस्मा लिएर म जब साँखु आएँ, साँखु आइसकेपछि मैले हाम्रो बासु सर अथवा पास्टर कर्नेल सरलाई त्यतिखेरसम्म चाहिँ चिनेको छु, तर म सङ्गति त्यहाँ चाहिँ जान्थिनँ, आमा मण्डली नै जान्थेँ कि। कतिपल्ट हामी एकै ठाउँ जाने बानी भएपछि अलिकति केही समय अड हुन्छ नि त होइन। अनि जान्थेँ, अनि त्यतिखेरसम्म उहाँहरू त्यहाँ नजिकै बस्नुहुन्थ्यो र पनि अनि दुष्ट आत्माले हेऱ्यो यति डेन्जर सतायो कि त्योभन्दा बढी नै सतायो। मसँग त्यतिखेर 7-8 जना काम गर्ने भाइहरू हुनुहुन्थ्यो, काम गर्ने भाइहरू हुनुहुन्थ्यो। अनि त्यतिखेर भनेको सिर्फ मेरो श्रीमती प्लस मेरो एउटा छोरा, म बाहेक त्यहाँ त्यो एरियामा कोही पनि विश्वासीहरू उहाँहरू हुनुहुन्थ्यो र पनि उहाँहरूसँग त्यो खालको रिलेसन थिएन मसँग। अनि जब बिहान उठ्यो, बिहान उठेर म काम गर्दै थिएँ, अरू केही पनि भएको होइन, टाउको दुखेर हिँड्ने रिङ्गटा केही पनि। अचानक 10 बजेको टाइममा जब घाम लागेको थियो, अनि के तरकारी पकाउने भनेर त्यति मात्र भनेर चाहिँ अब त्यहाँ के छ बनाउनु भनेर फर्केर मात्रै गएको थिएँ। अलिकति यति लामो छ मेरो चाहिँ कोठा, लगभग 40-45 फिटको टहरो छ। अनि जाँदाखेरि त्यो ढोकामा पुगेर अलिकति घ्यास्रेको भएको त्यति मात्र न्युमा तपाईँको पुरै छोप्ने दुष्ट आत्माले पुरै पक्रिने। अनि दिनमा एकचोटि, भोलि दुईचोटि, पर्सि तिनचोटि, अनि चारचोटि, पाँचचोटि हुँदै गर्दा हुँदै गर्दा हुँदै गर्दा त यति डेन्जर डर, म आफै छेउमा जान नसक्ने क्या। जब बप्तिस्मा लिइसके पछिको कुराहरू, अनि छेउमा जान नसक्ने, तपाईँको पुरा यो हात खुट्टा मोल्डो पछाडि फर्केपछि खुट्टा पुरै जोड्ने, अनि यस्तो डेन्जर हात यसरी आउने, अनि पुरै चाहिँ अब के भन्छ मुख चाहिँ दारा किन चाहिँ यस्तो म खान्छु यहाँ त्यहाँ दुनियाँ भनेर आउने। आइसकेपछि अनि यो हात यसरी फर्काउँदाखेरि कसो जिब्रो तल तान्ने, अनि यत्रो घाँटी बनाउने क्या, यस्तो डेन्जर। अनि त्यो भइसकेपछि मलाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो प्रार्थना गर्न। अब त्यतिखेर आफू अलिक परिपक्व प्रार्थना गर्न सक्ने थिएन। अनि के गर्ने त प्रभु भने, अनि फेरि नयाँ ठाउँमा अलिकति फेरि त्यहाँ क्षेत्री बाहुन बस्ती होइन, अलिकति समस्या थियो। अनि प्रार्थना गर्छु, रातभरि प्रार्थना गर्छु हुँदैन, रातभरि प्रार्थना गर्छु हुँदैन, रातभरि प्रार्थना गर्छु। प्रभु किन यति धेरै निराश भयो, यति धेरै निराश भयो। अघि मैले भनेको थिएँ, म त्यत्रो आर्थिक समस्याबाट त परमेश्वरले मलाई हटाउनु पार गर्नुभयो नि। अनि त्यतिखेर मैले भुलेँ कि फेरि प्रभु नै हुनुहुन्न क्या हो मसँग। एलिया चाहिँ क्या, एलियालाई थाहा छ प्रभुले त्यति धेरै आश्चर्यको काम गर्यो भन्ने कुरो थाहा छ, तर पनि शरीरमा कहिलेकाहीँ हाम्रो विश्वास कमजोर या हामीले कतिपल्ट तलको कुराहरू खोजेको कारण चाहिँ हामी फेरि कमजोर भइपठाउँछौँ क्या। अनि म निराश भएँ, निराश भएँ, अब के गर्ने के गर्ने। अनि प्रार्थना गर्छु, उत्तर आउँदैन, झन् भोलि बढ्दै जान्छ, बढ्दै जान्छ, तिन अब एकचोटि छोप्ने ठाउँमा झन् बढ्दै जान्छ। अनि मेरो सानो बाबु थियो, अहिले अब मैले हाम्रो मण्डलीको स्कुलमै पढ्छ कि बाबु, 7 बजी त्यहाँ तयार हुनुपर्छ, हाम्रो निसुकै स्कुल छ त्यहाँनिर। अनि त्यहाँ पढ्दै गर्दाखेरि 7 बजी बच्चालाई तयार पार्नु पऱ्यो, भाइहरूलाई खाना पकाउने कता के हो। अनि यति धेरै लाथालिङ्ग भयो, लाथालिङ्ग भयो। अनि त्यहाँको मेरो दाजुभाइहरू मेरो छिमेकीले के भन्यो भने अब उहाँहरूले पनि त्यही शब्द बोल्नु, आमा पनि यसरी बित्नुभयो, अब बुहारीलाई नि यस्तो हुन्छ, अब तिमी के हस्पिटल लैजाऊ कि राम्रो धार्मिकमा लैजाऊ कि पास्टर लिएर चाहिँ प्रार्थना गर। अब पुष्प दिदी कतिले चिन्छ, पुष्प विकाइ यता पर्छ, प्रकाश हुनुहुन्छ नि मलेसियामा, उहाँको श्रीमती, उहाँले झन्डा चलाउनुहुन्थ्यो। अनि उहाँ आउनुभयो, प्रार्थना गर्दा केही सिप लागिरहने। जब यति धेरै गाह्रो भयो, एक महिनासम्म कन्टिन्यू नै छुटकारा भएन, छुटकारा भएन। अनि जब म बिहानको बादमा जब म उठेर बिहान जुरुक्क उठेँ, अनि मैले सहनै सकिनँ, अब अति नै भइसक्यो, मलाई कहीँबाट साथ सहयोग सपोर्ट छैन। अनि अति नै भएपछि के गर्ने प्रभु? अनि जब मैले घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु मैले कहाँ चुकेको छु, होइन कहाँ हराएको छु, किन यस्तो प्रभु? अब विकल्पै नभएपछि प्रभुबाट फर्किनु त भएन। अब सायद त्यति नभए म फर्किन पनि सक्थेँ, किनभने मानिसहरूले कतिपल्ट त्यो किसिमको कुराहरू। अनि जब प्रार्थना गरेपछि प्रभुले मलाई यूहन्ना 16:33 वचन परमेश्वरले दिनुभयो। पहिलोचोटि जीवनमा पहिलोचोटि प्रभुले मलाई दिनुभएको वचन मैले विश्वास गरेर यूहन्ना 16 सुसमाचार यूहन्ना 16:33 पढ्न सक्नुहुन्छ कसैले? ल नानीहरूले पढ्नुहुन्छ, ल यूहन्ना 16:33 पाठ गर्नुहुन्छ। ल भेट्नुभयो भने पढ्नु है। यूहन्ना 16:33 हेर्नु त, त्यहाँ हाम्रो कति उत्साहको कुराहरू हामीले त्यहाँ पाउँछौँ। यूहन्ना 16:33 चाहिँ ल भन्छ,
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन। हेर्नुहोस् त, जब त्यो वचन परमेश्वरले मलाई दिनुभयो नि, संसारमा तिमीहरूलाई दुःख कष्ट अथवा सतावट खेद, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारलाई जितेर तपाईँ र मेरो निम्ति बलिदान हुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि तपाईँ र म किन डराउनु?
अनि तपाईँ र मलाई संसारलाई जितेर अनि संसारको त्यो दियाबलसको शिरलाई कुल्चेर तपाईँ र मलाई चाहिँ विजय दिने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि त्यहाँबाट मलाई डर लागेन। अनि म चाहिँ त्यस्तै बिरामी अवस्था छोडेर म गाउँमा गएँ कि, हेर्नुहोस् त, डर भन्ने कुरो फिटिकै लागेन। म त्यस्तै बिरामी छोडेर गएँ गाउँमा। अनि म गएपछि झन् झन् बढी, झन् झन् बढी, झन् झन् बढी, ल बस छाड्यो, प्रभु धन्यवाद। अनि पछि छुटकारा भयो। छुटकारा भएपछि अनि प्रशस्त रूपमा प्रभुले, किनभने अझै बलियो भएको कारण। अनि जब यति त्यहाँनिर त्यो टोलमा त्यहाँनिर मतलब त्यहाँ म बसेको ठाउँमा अनि मेरो गाउँमा चाहिँ यति धेरै आशिषमय भयो कि त्यहाँबाट त मेरो दाजुभाइहरू त आज भोलि भोलि गर्दा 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 भएभरको दाजुभाइहरू आउनु थाल्यो कि विश्वास चर्चमा आउनु थाल्यो। अब सबैले त्यस्तै खालको समस्याहरू आउनु थाल्यो त्यहाँबाट, कतिलाई आर्थिक समस्या, परिवार समस्या। अनि ए फलानाको छोरा चाहिँ ल फलाना एलबीको छोरा श्रीमती यसै त भयो नि, उसलाई निको भयो, ल त्यसमा चर्च जाने। अब फलाना एलबीको चाहिँ यसै त अनि के कसरी निको भयो भने त प्रार्थना गरेको, ल ठिक छ चर्च जाने, चर्च जाने, चर्च जाने, चर्च जाने। अनि अहिले हेर्ने हो भने लगभग हाम्रो गाउँको 60-70 जनाभन्दा माथि चाहिँ सम्पूर्ण दाजुभाइहरू विश्वासी हुनुहुन्छ। आमेन। मैले यो उत्साह चाहिँ तपाईँलाई किन दिन खोजेँ भन्दाखेरि यदि तपाईँहरू पनि त्यो समस्यामा हुनुहुन्छ भने, आज आर्थिक समस्यामा हुनुहुन्छ, ऋणको समस्यामा हुनुहुन्छ, आज कति रोग बिरामीको समस्यामा हुनुहुन्छ, कति दुष्ट आत्माले सताएको छ, अनि कति चाहिँ तपाईँहरूले चाहिँ विश्वास गर्नुभएको छ, तर कतिपल्ट प्रभुको प्रेम के हो अनि तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभुको प्रेम कसरी बग्छ भन्ने कुराहरू तपाईँले त्यो चाहनुहुन्छ भने तपाईँहरू धैर्यता साथ प्रभुको उद्धारको बाटोलाई पर्खिनु चाहिँ सबैभन्दा उपयुक्त कुरा हुँदछ है। प्रभुको छुटकारालाई महसुस गर्नु चाहिँ सबैभन्दा असल हुन्छ। अनि जब तपाईँ र म चाहिँ स्थिर रहन्छ, धैर्यता रहन्छ भने कतिपल्ट तपाईँ र मेरो जीवनद्वारा अरू मानिसहरूको जीवन बचाउनको निम्ति, अरू मानिसहरूलाई चाहिँ छुटकारा दिनको निम्ति, अरू मानिसहरूको आत्मालाई बचाउनको निम्ति तपाईँ र मलाई कतिपल्ट प्रयोग गरिरहेको हुन्छ क्या परमेश्वरले। तपाईँ र मैले चाहिँ थाहा गरेको हुँदैन। तपाईँले मैले चाहिँ के गरेँ, के मात्र देखिरहेको हुन्छ भनेदेखि तपाईँले चाहिँ मलाई समस्या किन, मलाई अभाव किन, मलाई निराश किन, मलाई दबाब किन, मलाई अशान्ति किन, हामी त्यही कुराहरूलाई मात्रै चाहिँ तलको कुराहरूलाई हेरिरहेको छौँ, संसारको कुराहरूलाई हेरिरहेको छौँ, संसारमा हराइरहेको छौँ, संसारमा रोमलिरहेको छौँ, संसारको थोकमा हामी अल्झिरहेको कारण तपाईँ र म चाहिँ स्थिर रहन सक्दैनौँ, तपाईँ र म चाहिँ धन्यवादी हुन सक्दैनौँ, तपाईँ र म चाहिँ प्रार्थनामा खडा हुन सक्दैनौँ, अनि तपाईँ र मैले चाहिँ अरूलाई क्षमा दिन सक्दैनौँ। तपाईँ र ममा तितोपन भइरहेको हुन्छ, तपाईँ र ममा घमण्डी भइरहेको हुन्छ, तपाईँ र ममा अहङ्कार भइरहेको हुन्छ, अनि तपाईँ र ममा चाहिँ त्यो बदलाको भावना आइरहेको हुन्छ। अनि यो कुराले चाहिँ झन् झन् तपाईँ र मलाई चाहिँ तल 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 तपाईँ र म चाहिँ एउटा गवाही बन्नुको साटो, एउटा आशिषित परिवार बन्नुको साटो, एउटा परिवर्तनको जीवन जिएको मानिसले अनि तपाईँ र मेरो छिमेकी विश्वास गरून्, प्रभुमा आउन् भनेर जब तपाईँ र म चाहन्छ भने नि तपाईँ र म चाहिँ त्यो कष्टको समयमा चाहिँ एलिया चाहिँ खडा हुन सक्नुपर्छ। आमेन। त्यो कष्टको समयमा चाहिँ जसरी मैले स्थिर रहन सकेँ, आज प्रभुले यो ठाउँमा तपाईँको माझमा तपाईँको प्रार्थना गरेर ल्याउनु भयो। किनकि वचन तपाईँहरूले पढिरहनु सुनिरहनु भएको छ र पनि विशेष मेरो गवाही मैले तपाईँहरूको बिचमा चाहिँ एउटा फलको रूपमा तपाईँहरूलाई मैले दिन सकेँ। आमेन। आज म यो चाहन्छु कि मेरो जीवनद्वारा आज कतिजना त्यस्तै हुनुहुन्छ भने तपाईँहरूले पनि त्यो विजय पाउनुहुन्छ। आज एलियालाई छुटकारा दिने परमेश्वरले अनि मेरो जीवनमा परिवर्तन ल्याउने, मेरो परिवारमा छुटकारा दिने परमेश्वरले आज तपाईँको जीवनमा पनि छुटकारा दिन सक्नुहुन्छ। केवल तपाईँ र म चाहिँ धन्यवादी भएर स्थिर रहेर प्रार्थना गर्नु आवश्यक छ है। जब यदि तपाईँ र म चाहिँ स्थिर रहेर प्रार्थना गर्न सक्दैनौँ भने नि तपाईँको र मेरो जीवनमा चाहिँ एकदम समस्याले हामीलाई झन् झन् समस्याले पिराउँदछ। किनकि यहाँनिर हामी पाउँछौँ संसारको कुराहरू चाहिँ के हुन्छ त भनेर हामी हेर्छौँ भने दोस्रो तिमोथी 3:1 देखिलाई हामी पाठ गर्छौँ भने चाहिँ यहाँनिर यो दिनहरू चाहिँ कस्तो छ हेर्नुहोस् त, तपाईँहरू मैले याद गर्नुपर्छ। दोस्रो तिमोथी 3:1 देखिलाई म पाठ गर्नेछु है, हजुरहरूले पढ्न सक्नुहुन्छ। तर यो बुझिराख, यो दिनहरू डर लाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालना नगर्ने, बैगुनी, अपवित्र अनि स्वाभाविक प्रेम रहित र खुसी पार्न नसकिने अनि अरूको बर्खाइ गर्ने, दुराचारी, क्रूर र असल कुराहरूलाई घृणा गर्ने हुनेछन् यो दिनहरू। है, यो दिनहरूमा आज ठ्याक्कै यही भइरहेको छ, तपाईँले मैले देखिरहेको छु। र 4 पदले भनेछ विश्वासघाती र उताउला अहङ्कारले फुलेका र परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। तपाईँ र म कतिपल्ट विश्वासी त भन्छौँ, म एउटा अगुवा, म पास्टर, म चाहिँ यति वर्षको विश्वासी, तपाईँ र म घमण्ड गर्छौँ, तर त्यो घमण्डले चाहिँ तपाईँ र मलाई कतिपल्ट पतनमा पुऱ्याउँछ। होसियार। आज तपाईँ र म चाहिँ दोस्रो तिमोथीको पुस्तक अनुसार 3:1 देखि हामीले हेरिरहेको छ 4सम्म, यहाँ भन्छ विश्वासघाती र उताउला अहङ्कारले फुलेका र परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, अथवा बुझ्ने भाषामा संसारको कुराहरूमा मात्रै रमाउने, पृथ्वीको थोकको तलाको कुराहरूलाई मात्रै हेर्ने अनि भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। हेर्नुहोस् त, तपाईँ र म चाहिँ कतिपल्ट भक्तिको भेष मात्र लिइरहेको छौँ विश्वासी बनेर, है, एउटा क्रिस्चियन बनेर। क्रिस्चियन त चर्चमा आउने बित्तिकै ऊ क्रिस्चियन भइहाल्छ नि, होइन? मान्छेले देख्दाखेरि चर्चमा ऊ पस्ने बित्तिकै क्रिस्चियन हुन्छ, तपाईँ र म मात्रै होइन, विश्वासी हुन्छ। तर उनले भित्र हृदय चाहिँ जब तपाईँले मैले भित्र हृदयदेखि विश्वास गरेका छौँ भने, तन मन जीवन अनि जब सुम्पिएका छौँ भने, तपाईँ र मैले परमेश्वरलाई अनि जब हाम्रो हृदयमा ठाउँ दिएको छौँ भने चाहिँ तपाईँ र मेरो जीवनद्वारा चाहिँ आशिष बोक्नुपर्छ। आमेन। तपाईँ र मेरो जीवनद्वारा श्राप होइन, आशिष बोक्नुपर्छ। तपाईँ र मेरो जीवनद्वारा चाहिँ गवाही अरूको निम्ति गवाही बनाउनुपर्छ। आमेन।
आमेन।
यो नै परिवर्तनको जीवन हो। यो चाहिँ विश्वासीको उदाहरण हो क्या। यदि तपाईँ र म चाहिँ गवाहीको माध्यम बन्दैनौँ भने चाहिँ तपाईँ र म चाहिँ अझै पनि परिवर्तन हुनेछ। तपाईँ र मेरो जीवनमा चाहिँ अझै पनि ख्रीष्टलाई स्थान दिएका छैनौँ। यो चाहिँ हामीले बुझ्न आवश्यक छ। यदि तपाईँ र म गवाही बनेको छौँ, यदि तपाईँ र मलाई हेरेर अरू मानिस चाहिँ प्रभुमा आएका छन् अनि प्रभुमा जिउँछन् भने, अनि तपाईँ र मलाई चाहिँ हामी आफै आधार होइन, अरूले चाहिँ तपाईँ र मलाई आधार प्रशंसा गरेको तपाईँ र म चाहन्छौँ भने तपाईँ र मैले चाहिँ तलको कुराहरूलाई होइन, माथिको कुराहरूलाई खोजी गर्नु आवश्यक छ। यदि माथिको कुरालाई जब तपाईँ र म खोजी गर्छौँ भने तपाईँ र म चाहिँ विजयको जीवन जिरहेको छौँ। आमेन।
आमेन।
विजयको जीवन जिरहेको छौँ। हामी याकुबको पुस्तकमा हामी हेर्छौँ भने याकुबले पनि त्यही भन्छ, 1 अध्याय होइन, मेरा भाइ हो, जब तिमीहरूलाई आपद विपद आइपर्छ त्यसलाई आनन्दको कुरा सम्झ। कति सजिलो भनेको छ याकुबले। हामी को चाहिँ संसारमा मानिसहरू होला कि आनन्दको बेलामा, के अरे दुःख कष्टको बेलामा चाहिँ आनन्दित मनाउने कोही पनि छ? छैन नि। तर छौँ, कसरी छौँ भनेदेखि जब तपाईँ र म प्रभुसँग छौँ भने चाहिँ आनन्द मनाउन सक्छौँ।
आमेन।
जब तपाईँ र मेरो सम्बन्ध चाहिँ प्रभुसँग असल छ भने हामी आनन्द खुसी मनाउन सक्छौँ। अनि 12 पदले के भन्छ? धन्य हो त्यो मानिस जो आपद विपदमा धैर्य गर्छ, सहन्छ, त्यसले चाहिँ जीवनको मुकुट पाउनेछ। आमेन। तपाईँ र म चाहिँ जीवनको मुकुट पाउने योग्यको तपाईँ र म बन्नुपर्छ। जब जीवनको मुकुट पाउने योग्यको चाहिँ तपाईँ र म बन्छौँ भने चाहिँ त्यो हो विजय जीवन।
हालेलुया।
त्यो चाहिँ हो विजय जीवन। अनि आज हामी विजय जीवन जिउन चाहन्छौँ भने चाहिँ त्यो कष्टको समयमा चाहिँ तपाईँ र म हुनुपर्छ। भक्तिको भेष मात्र लिएर बाहिर देखावटी वस्त्र चाहिँ एउटा सुन्दर सुकिलो मकिलो होइन, हटिलो मटिलो भएर होइन, भित्र हृदय चाहिँ परमेश्वर चाहिँ बाहिरको कुराहरूलाई होइन, भित्रको कुराहरूलाई हेर्न चाहनुहुन्छ।
आमेन।
परमेश्वर चाहिँ हाम्रो हृदयको कुराहरूलाई हेर्न चाहनुहुन्छ। परमेश्वरले कहिले पनि उहाँ संसारमा आउनु भएर परमेश्वरले जो धनी छ, जो महलमा छ, जो खुसीमा छ, जो आनन्दित छ, जो चाहिँ प्रशस्तमा छ, त्यो व्यक्तिलाई परमेश्वरले कहिले पनि सुन्नु भएन। उहाँ आफै पनि एउटा गाईको गोठमा जन्म लिनुभयो। उहाँ चाहिँ संसारमा थाकेका र बोझले दबेका प्रेम गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
आमेन। अनि त्यो भएको हुनाले तपाईँ र म चाहिँ आज हामी च्यातेर टालेको किन नलगाउला, तर हाम्रो हृदय चाहिँ सफा हुनुपर्छ।
हालेलुया।
शरीरको कपडा च्यातेर केही हुँदैन, शरीरको कपडा मैलो भएर केही पनि हुँदैन, आज चप्पल जुत्ता फाटेर केही पनि हुँदैन। तपाईँ र मेरो हृदय चाहिँ फाट्नु भएन। तपाईँको मेरो हृदयमा चाहिँ जब प्रभुलाई स्थान दिन्छ भने, जब प्रभुलाई ठाउँ दिन्छ भने तपाईँले र मैले चाहिँ त्यो विजयको जीवन पाउँछौँ, कहिले पनि नाश नहुने जीवन। याकुब 1:12 अध्यायमा हेर्दा त्यो जीवनको मुकुट पहिरिनको निम्ति त्यो न्यायको घडीमा तपाईँ र म चाहिँ योग्यको बन्नु आवश्यक छ। तपाईँले र मैले मात्रै पाएर हुँदैन, हाम्रो छिमेकीले पाउनुपर्छ, हाम्रो आफन्तले पाउनुपर्छ, हाम्रो गाउँ टोल बस्तीले पाउनुपर्छ। उनीहरूले पाउनको निम्ति तपाईँले मैले उदाहरणीय जीवन जिउनुपर्छ। जब तपाईँले मैले उदाहरणीय जीवन जिउँदैन भने जब तपाईँले मैले आशिषित जीवन जिउँदैन भने यो कुराहरू चाहिँ फेरि हामीले विश्वासी त हौँ, 5 पदले भने चाहिँ भक्तिको भेष मात्रै हामीले भेषको जीवन हामीले जिइरहेको हुन्छौँ है। किनभने तिमीहरूमध्ये कोही कोही घर घरमा पछि पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका विजय दिनुहुन्छ। आमेन। अनि हाम्रो कष्टको समयमा चाहिँ परमेश्वरले हामीलाई विजय दिनुहुन्छ भन्न त सजिलो छ, अब हामी कसरी जिउँछौँ त? त्यो विजय पाउनको निम्ति चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ छ। अब हामीले विजय त पाउँछ, परमेश्वरले विजय त दिनुहुन्छ, तर हामीले चाहिँ त्यो विजय पाउनको निम्ति अनि जब खेलाडीले मैदानमा नउत्रेसम्म, खेलमा भाग नलिएसम्म उसले जित र हारको महसुस गर्न सक्दैन। सबैजना खेलाडी जित्छु नै भनेर मैदानमा उत्रेको हुन्छ। कोही पनि म हार्छु भनेर चाहे त्यो कमजोर किन नहोस्, त्यो चाहे अलिकति ट्रेनिङ लिएर चाहिँ परिपक्व भएको किन नहोस्, चाहे ऊ साधारण किन नहोस्, ऊ जित्छु नै भनेर खेलमा भाग लिएको हुन्छ। अनि तपाईँ र म पनि आज परमेश्वरमा विजय जीवन पाउँछु भन्ने हेतुले तपाईँ र मैले परमेश्वरमा विश्वास गरेका छौँ। आमेन।
आमेन।
रोग मात्रै निको हुन्छु भनेर विश्वास गर्नुभएको छ भने खबरदार, म चङ्गाइको लागि मात्रै चर्च जान्छु भन्ने विचारले तपाईँहरू चर्च आउनुभएको छ भने होसियार हुनुहोस्, झन् ठुलो समस्यामा तपाईँ पर्नुहुन्छ। किनकि बाइबलले भन्छ दुईटा डुङ्गामा खुट्टा राख्यो भने कहिले पनि त्यो विजयमा पुग्न सक्दैन, न त वारी जान सक्छौँ न त पारी जान। त्यो चाहिँ एउटा दोधारे है। अनि त्यो भएको हुनाले तपाईँ र मैले विजय पाउनको निम्ति चाहिँ अब कसरी जिउने भन्ने कुराहरूमा हामी हेर्दैछौँ। सरी, 1 नम्बरको तपाईँहरूले टिप्नुभयो है, हाम्रो कष्टको समयमा परमेश्वरले हामीलाई विजय दिनुहुन्छ है। अनि 2 नम्बरमा चाहिँ हाम्रो चरित्र चाहिँ कस्तो हुनुपर्छ? कष्टको समयमा हाम्रो चरित्र चाहिँ कस्तो हुनुपर्छ है? 2 नम्बरमा छ, त्यो टिप्नु होला। 2 नम्बरमा कष्टको समयमा हाम्रो चरित्र चाहिँ कस्तो हुनुपर्छ? येशू ख्रीष्टको चरित्रलाई हामी हेर्न सक्छौँ। बाइबलमा धेरै त्यस्ता व्यक्तिहरू छन्, जब जब कष्ट आउँछ उनीहरू चाहिँ अब म हारेँ, सकिएँ, अब मेरो केही छैन भनेर छिमेकीसँग गुहार मागेनन् उनीहरूले, धन सम्पत्तिमा भरोसा गरेनन् उनीहरूले, कुनै पनि संसारको कुनै पनि शक्तिमाथि भरोसा राखेनन्, संसारको कुनै पनि देव, कुनै पनि मानिसले बनाएको मूर्तिमाथि उनीहरूले आशा राखेनन्। जो जीवित परमेश्वर तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वरमाथि उनीहरूले भरोसा राखे। आमेन।
आमेन।
उनीहरूको चरित्र असल भएको कारण त्यो कष्टबाट उनीहरूले के पाएका छन्? विजय पाएका छन्। आमेन। अनि 3 नम्बरमा चाहिँ हामीले हाम्रो पुरानो स्वभावलाई त्याग्नुपर्छ। म जहिले पनि वचन बोल्दाखेरि क्षमा र पश्चातापको चाहिँ हामीले जोड्नुपर्छ। अनि हामीले पुरानो स्वभावलाई त्याग्नुपर्छ अनि हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि प्रभु येशू 100% मानिस हुनुहुन्थ्यो अनि 100% परमेश्वर हुनुहुन्थ्यो। तपाईँहरू मलाई थाहा छ, उहाँले चाहनुभएको हो भने उहाँलाई जसले खेदो गर्थ्यो, जसले कुट्थ्यो, जसले पिट्थ्यो, जसले कुरा लगायो, जसले क्रुसमा टाँगे, उनीहरूलाई एक सेकेन्डमा उहाँले सिताउन सक्नुहुन्थ्यो। तर पनि किनभने उहाँ पापीलाई प्रेम गर्न र पापलाई घृणा गर्नको निम्ति आउनुभयो। हामी पापीलाई बचाउनको निम्ति आउनुभयो। र त हामीले पुरानो स्वभावहरूलाई त्यागेर एकअर्कालाई चाहिँ हामीले क्षमा दिनु आवश्यक छ। ल, 3 नम्बरको पोइन्ट चाहिँ है, पुरानो स्वभावहरूलाई त्यागेर एकअर्कालाई हामीले क्षमा दिनु आवश्यक छ। अनि 4 नम्बरको बुँदालाई चाहिँ हामी टिप्न सक्छौँ। 4 नम्बरको बुँदा चाहिँ, 4 नम्बरको बुँदामा हामी हेर्छौँ भने यहाँ छ आशा। आशा है, हाम्रो आशा चाहिँ कस्तो हुनुपर्छ त? एकदमै त्यो चाहिँ इम्पोर्टेन्ट कुरा। हाम्रो आशा, हामीले को माथि आशा राखिरहेको छौँ? आज पास्टर अगुवामाथि आशा राखिरहेका छौँ कि पुरानो विश्वासी छिमेकीमाथि आशा राखिरहेका छौँ कि अनि संसारको धेरै धन सम्पत्ति कमाएर घर बनाएर काठमाडौँमा होइन, राजधानीमा आफ्नो छोराछोरीलाई चाहिँ प्रशस्त रूपमा उनीहरूलाई ऐसा आराम गरेर त्यो शान्ति पाउने आशा गरेका छौँ। खबरदार, तपाईँहरूले मैले आशा चाहिँ नदेखेको कुराको आशा गर्नुपर्छ। आमेन।
आमेन।
नदेखेको कुराको आशा गर्नुपर्छ। जसरी अब्राहमले परमेश्वरले गर्नुभएको प्रतिज्ञामाथि आशा गरेका छौँ। आज अब्राहमलाई प्रतिज्ञा गरे परमेश्वरले तपाईँ र मलाई पनि प्रतिज्ञा गर्नुभएको छ कि छोरा, ए छोरी, तिमीहरू मसँग रह र म तिमीहरूसँग रहनेछु। तिमीहरू म कहाँ आऊ र म तिमीहरूसँग रहनेछु। मलाई पुकार अनि म तिमीहरूको जवाफ, तिमीहरूको पुकारको जवाफ चाहिँ म दिनेछु। भजन सङ्ग्रह 50:15 त्यो छ, सङ्कटको दिनमा मलाई पुकार, म तिमीहरूको जवाफ दिनेछु। अनि हामी कुन तरिकाले पुकारिरहेको छौँ? हामी आशा राखेर, जसरी हिब्रूको पुस्तकमा लेखेको छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र दृढ भरोसा। नदेखेको कुरा, देखेको कुराले कसैले आशा राख्दैन। हामी राख्दैनौँ, आशा राख्दैनौँ। नदेखेको कुरालाई चाहिँ हामी आशा राखेर के गर्छौँ? विश्वास गर्छौँ। आमेन। हुन्छ, म ढिलो नगरिकन अब चाहिँ म वचनमा अगाडि दौडिनेछु है। हामी वचनलाई हामी अगाडि दौडिनेछौँ। हुन्छ, म यो बिचमा बोल्दै गर्दा अलिकति म छिटो बोल्ने भएको कारण तपाईँहरूले बुझ्न अलिकति असहज हुन्छ होला, तैपनि म अलिकति ढिलो बोल्ने कोसिस गर्नेछु है। अलिकति छिटो बोल्ने बानी छ अनि अलिकति ठुलो बोल्ने पनि बानी छ क्या मेरो चाहिँ। प्रायः हामी रेमाको उहाँ वासु सर र म चाहिँ अलिकति चर्केर बोल्छौँ। अनि प्रायः हाम्रो मिडिया टिमहरूले चाहिँ हामी जब पुलपिटमा खसाउने बित्तिकै उहाँहरूले माइक अलिक सानो गर्नुहुन्छ क्या, किनभने परमेश्वरले हामीलाई आफ्नो आफ्नो वरदान दिएको छ। कतिलाई चाहिँ अलिकति ऊ बोल्ने वरदान पहिलेदेखि नै हाम्रो त्यो रलप चाहिँ अलिकति प्रार्थना गर्दा होस्, हुन त कतिपल्ट परिस्थिति अवस्था हेरेर हामी त्यो त्यहाँ आफ्नो धोती खुस्किएको पनि उसले याद गरेको छैन, होइन र? अनि परमेश्वरको महिमा र प्रशंसा गर्न, अनि जब तपाईँ र म चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ हामी कराउँछौँ, चिच्याउँछौँ, रमाउँछौँ, किनकि प्रभुले हामीलाई खुसी आनन्दमा हामी पहिलो शीर्षकमा छौँ ल। हाम्रो कष्टको समयमा चाहिँ परमेश्वरले हामीलाई विजय गर्नुहुन्छ। अनि कसरी विजय गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ हामी दानियलको पुस्तकबाट तपाईँले र मैले सिक्नु जरुरी छ। आमेन। तपाईँले र मैले त्यहाँनिर चाहिँ अनुभव गर्न जरुरी छ। जो चाहिँ त्यहाँनिर शद्रक, मेशक, अबेदनगो भन्ने व्यक्ति चाहिँ, त्यो तिनजना व्यक्ति चाहिँ को थिए त भन्दाखेरि परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको डरमा, परमेश्वरको भयमा हिँड्ने मानिसहरू थिए। अनि ती मानिसहरू चाहिँ जब नबूकदनेस्सर राजाको शासनकालमा अनि उसको चाहिँ एउटा सिपाहीहरू भएर त्यहाँ जिरहेको थिए। जब त्यहाँ नबूकदनेस्सर राजाले सुनको मूर्ति त्यहाँ 60 फिट हाइट अनि 25 फिट चौडाइको सुनको मूर्ति ठुलो प्रान्तमा, बुझ्ने हिसाबले एउटा ठुलो कुनै पनि प्रान्त अथवा कुनै वडा अथवा कुनै एउटा भनौँ हाम्रो नेपालको एउटा के भन्छ रङ्गशाला टुँडिखेल बुझ्ने भाषाले, त्यहाँनिर चाहिँ एउटा कुनै मूर्ति खडा गरे 60 फिट हाइट अनि 25 फिट चौडाइ, होइन, त्यो मूर्ति खडा गरे। अनि त्यहाँनिर भनेका छन् त्यहाँका शासकहरूले, त्यहाँका प्रधान पुजारीहरूले, त्यो समयको चाहिँ प्रधान पुजारी अहिलेको हिसाबले भन्दा मन्त्रीहरूले अनि त्यहाँका चाहिँ सेनापति गणहरूले जो चाहिँ ख्रीष्ट विरोधी थिए ती व्यक्तिहरू, अनि जुन नबूकदनेस्सर राजाले जब सुनको मूर्ति खडा गरे अनि त्यहाँनिर भनेका छन्, जसले मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैन त्यसलाई चाहिँ जिउँदै बालेर आगोको भट्टीमा हालिनेछ। अब हेर्नुहोस् नि, यहाँ चुनौतीको कुराहरू छ। यो एउटा उदाहरण आज तपाईँ र मलाई पनि कतिपल्ट के खाने समस्या, आगोमा त नहाल्दैनन् तपाईँ र मलाई, त्यो सतहबाट पनि नहाल्नु, तर तपाईँले र मैले नि केही न केही समस्या भोगिरहेको छौँ, केही न केही कष्ट भोगिरहेका छौँ, केही न केही तपाईँले र मैले शद्रक र मेशकले झैँ केही न केही त्यो कठिनाइ र त्यो पीडा तपाईँले र मैले आजको दिनहरूमा भोगिरहेका छौँ। आमेन। त्यो भोगिरहेका छौँ। त्यो भोगाइबाट, त्यो कष्टबाट जब तपाईँ र म पार गर्नको निम्ति चाहिँ यहाँ तिनजना जो योद्धा छन्, परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरमा भरोसा गर्ने, त्यो मूर्तिलाई इन्कार गरेर यदि यहाँ भनेको छ 16 पद हामी पढ्छौँ भने शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। 17 पद छ, हे महाराज, यदि हामीहरू दन्किएको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। आमेन। हेर्नुहोस् त, यति ठुलो विश्वास, ताली बजाएर परमेश्वरलाई महिमा दियो। साँच्ची नै जब तपाईँ र मेरो विश्वास चाहिँ साँच्ची नै त्यो शद्रक र मेशक जस्तो जुन साहस जीवन तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ। त्यहाँ त सिङ्गो त्यो प्रान्त, सिङ्गो राष्ट्रका मानिसहरूले, त्यो राजाका मानिसहरूले चाहिँ त्यो सुनको मूर्तिलाई दण्डवत गरेछ। तीनजना त्यो व्यक्तिहरू पनि त्यो देशका थिएनन्, अरू नै देशबाट त्यहाँ चाहिँ एउटा नोकरी गर्नको निम्ति एउटा सेनामा, जस्तै नेपालबाट इन्डियन आर्मीमा जब जान्छन् त्यस्तै मानिसहरू चाहिँ त्यहाँनिर एउटा त्यो राजाको चाहिँ सेवा गर्नलाई चाहिँ त्यो सेनाहरू त्यहाँ गइरहेका थिए है, एउटा नोकरीको रूपमा चाहिँ गइरहेको थियो। तर त्यो व्यक्तिहरू चाहिँ हुन्छ, धन्यवाद, हुन्छ, धन्यवाद, धन्यवाद। अनि जब त्यहाँनिर जब खडा भए अनि साहससँग भनेका छन् शद्रक मेशक अबेदनगोले, हेर्नुहोस् त, साहससँग त्यहाँ भनेका छन्, यदि हाम्रो परमेश्वरले हामीलाई हजुरको हातबाट छुटकारा दिनुहुनेछ। आमेन।
आमेन।
आज तपाईँ र म कुन समस्यामा छौँ हामीले भन्न सक्नुपर्छ। आज कुन परिस्थितिमा छौँ तपाईँ र म, तपाईँ र मैले दरिलो भएर खडा भएर भन्न सक्नुपर्छ। आज तपाईँ र म रोग बिरामीमा छौँ कि, तपाईँ र म समस्यामा छौँ कि, आज तपाईँ र म आर्थिक समस्यामा छौँ कि, तपाईँ र मेरो परिवारमा भाँडभैलो छ, तितोपन छ, झगडा छ कि, तपाईँ र मेरो छोराछोरी बिग्रिरहेका छन् कि, तपाईँ र मेरो व्यवहार बिजनेसमा चाहिँ त्यो डामाडोल समस्याहरू छ कि, आज श्रीमान श्रीमतीप्रतिको तितोपन छ कि, छिमेकीसँग जुन किसिमको सम्बन्धहरू टुटिरहेको छ कि, प्रभु त्यो सम्बन्धहरूलाई तपाईँले जोड दिनुहुनेछ भनेर तपाईँले र मैले भन्न सक्नुपर्छ। आज तपाईँ र म रोग प्रेमले ग्रस्त छ भने भन्न सक्नुपर्छ, प्रभुले मलाई विजय दिनुहुन्छ। आमेन। शद्रक मेशक अबेदनगोलाई छुटकारा दिने परमेश्वरले, त्यो आगोको भट्टीबाट बचाउने परमेश्वरले तपाईँ र मलाई पनि बचाउनुहुन्छ। अनि 18 पद, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराज, हजुरका देवताको सेवा गर्ने छैन, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत नै गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ।
आमेन।
यदि परमेश्वरले हामीलाई बचाउनु भएन, सरी आज गर्मी भयो, बचाउनु भएन, हामी पहिलो शीर्षकमा छौँ ल, हाम्रो कष्टको समयमा चाहिँ परमेश्वरले हामीलाई विजय गर्नुहुन्छ। अनि कसरी विजय गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ हामी दानियलको पुस्तकबाट तपाईँले र मैले सिक्नु जरुरी छ। आमेन। तपाईँले र मैले त्यहाँनिर चाहिँ अनुभव गर्न जरुरी छ। जो चाहिँ त्यहाँनिर शद्रक मेशक अबेदनगो भन्ने व्यक्ति चाहिँ, त्यो तीनजना व्यक्ति चाहिँ को थिए त भन्दाखेरि परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको डरमा, परमेश्वरको भयमा हिँड्ने मानिसहरू थिए। अनि ती मानिसहरू चाहिँ जब नबूकदनेस्सर राजाको शासनकालमा अनि उसको चाहिँ एउटा सिपाहीहरू भएर त्यहाँ जिरहेको थिए। जब त्यहाँ नबूकदनेस्सर राजाले सुनको मूर्ति त्यहाँ 60 फिट हाइट अनि 25 फिट चौडाइको सुनको मूर्ति ठुलो प्रान्तमा, बुझ्ने हिसाबले एउटा ठुलो कुनै पनि प्रान्त अथवा कुनै वडा अथवा कुनै एउटा भनौँ हाम्रो नेपालको एउटा के भन्छ रङ्गशाला टुँडिखेल बुझ्ने भाषाले, त्यहाँनिर चाहिँ एउटा कुनै मूर्ति खडा गरे 60 फिट हाइट अनि 25 फिट चौडाइ होइन, त्यो मूर्ति खडा गरे। अनि त्यहाँनिर भनेका छन् त्यहाँका शासकहरूले, त्यहाँका प्रधान पुजारीहरूले, त्यो समयको चाहिँ प्रधान पुजारी अहिलेको हिसाबले भन्दा मन्त्रीहरूले अनि त्यहाँका चाहिँ सेनापति गणहरूले जो चाहिँ ख्रिस्ट विरोधी थिए ती व्यक्तिहरू, अनि जुन नबूकदनेस्सर राजाले जब सुनको मूर्ति खडा गरे अनि त्यहाँनिर भनेका छन्, जसले मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैन त्यसले चाहिँ जिउँदै बालेर आगोको भट्टीमा हालिनेछ। अब हेर्नुहोस् नि, यहाँ चुनौतीको कुराहरू छ। यो एउटा उदाहरण आज तपाईँ र मलाई पनि कतिपल्ट के खान समस्या, आगोमा त नहाल्दैनन् तपाईँ र मलाई, त्यो सतहबाट पनि नहाल्नु, तर तपाईँले र मैले नि केही न केही समस्या भोगिरहेको छ, केही न केही कष्ट भोगिरहेका छौँ, केही न केही तपाईँले र मैले शद्रक र मेशकले झैँ केही न केही त्यो कठिनाइ र त्यो पीडा तपाईँले र मैले आजको दिनहरूमा भोगिरहेका छौँ। आमेन। त्यो भोगिरहेका छौँ। त्यो भोगाइबाट, त्यो कष्टबाट जब तपाईँ र म पार गर्नको निम्ति चाहिँ यहाँ तीनजना जो योद्धा छन्, परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरमा भरोसा गर्ने, त्यो मूर्तिलाई इन्कार गरेर यदि यहाँ भनेको छ 16 पद हामी पढ्छौँ भने शद्रक मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। 17 पद छ, हे महाराज, यदि हामीहरू दन्किएको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। आमेन। हेर्नुहोस् त, यति ठुलो विश्वास, ताली बजाएर परमेश्वरलाई महिमा दियो। साँच्ची नै जब तपाईँ र मेरो विश्वास चाहिँ साँच्ची नै शद्रक र मेशक जस्तो जुन साहस जीवन तपाईँ र मेरो जीवनमा हुनु आवश्यक छ। त्यहाँ त सिङ्गो त्यो प्रान्त, सिङ्गो राष्ट्रका मानिसहरूले, त्यो राजाका मानिसहरूले चाहिँ त्यो सुनको मूर्तिलाई दण्डवत गरेका तिनजना त्यो व्यक्तिहरू पनि त्यो देशका थिएनन्, अरू नै देशबाट त्यहाँ चाहिँ एउटा नोकरी गर्नको निम्ति एउटा सेनामा, जस्तै नेपालबाट इन्डियन आर्मीमा जब जान्छन्, त्यहाँ एउटा नोकरीको रूपमा चाहिँ गइरहेको छ। तर त्यो व्यक्तिहरू चाहिँ, हुन्छ, धन्यवाद, हुन्छ, धन्यवाद, धन्यवाद। अनि जब त्यहाँनिर जब खडा भए अनि साहससँग भनेका छन् शद्रक, मेशक, अबेदनगोले, हेर्नुहोस् त, साहससँग त्यहाँ भनेका छन्, यदि हाम्रो परमेश्वरले हामीलाई हजुरको हातबाट छुटकारा दिनुहुनेछ। आमेन।
आमेन।
आज तपाईँ र म कुन समस्यामा छौँ हामीले भन्न सक्नुपर्छ। आज कुन परिस्थितिमा छौँ तपाईँ र म, तपाईँ र मैले दरिलो भएर खडा भएर भन्न सक्नुपर्छ। आज तपाईँ र म रोग बिरामीमा छौँ कि, तपाईँ र म समस्यामा छौँ कि, आज तपाईँ र म आर्थिक समस्यामा छौँ कि, तपाईँ र मेरो परिवारमा भाँडभैलो छ, तितोपन छ, झगडा छ कि, तपाईँ र मेरो छोराछोरी बिग्रिरहेका छन् कि, तपाईँ र मेरो व्यवहार बिजनेसमा चाहिँ त्यो डामाडोल समस्याहरू छ कि, आज श्रीमान श्रीमतीप्रतिको तितोपन छ कि, छिमेकीसँग जुन किसिमको सम्बन्धहरू टुटिरहेको छ कि, प्रभु त्यो सम्बन्धहरूलाई तपाईँले जोड दिनुहुनेछ भनेर तपाईँले र मैले भन्न सक्नुपर्छ। आज तपाईँ र म रोग बिरामीले ग्रस्त छ भने भन्न सक्नुपर्छ, प्रभुले मलाई विजय दिनुहुन्छ। आमेन। शद्रक र मेशक अबेदनगोलाई छुटकारा दिने परमेश्वरले, त्यो आगोको भट्टीबाट बचाउने परमेश्वरले तपाईँ र मलाई पनि बचाउनुहुन्छ। अनि 18 पद, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराज, हजुरका देवताको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत नै गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ।
आमेन।
यदि परमेश्वरले हामीलाई बचाउनु भएन, सरी आज गर्मी भयो, बचाउनु भएन।